नमस्कार मित्र, आज म तपाईलाई दाँतको बिचमा खाली ठाउँ हुनेको भविष्य कस्तो हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु र तपाईले जानकारी लिनुभन्दा पहिले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। सामुद्रिक शास्त्र एउटा विस्तृत विधा हो। यसमा व्यक्तिको अनुहार, शरीरको अलग अलग अङ्गको आकलन गरेर व्यक्तिको स्वभाव, चरित्र अनि व्यक्तित्व पत्ता लगाइन्छ। सुन्दरता। सामान्यतया दाँतको बीचमा यदि ग्याप छ भने यसले मुस्कानलाई नै फिक्का बनाइदिन्छ। यसैले सुन्दरताको दृष्टिले यो सही मानिँदैन। ज्योतिषीय दृष्टिकोणको आधारमा भन्ने हो भने सुख। सामुद्रिक शास्त्र अनुसार जो व्यक्तिको दाँतको आकार समान हुनुको साथसाथै चमक पनि हुन्छ, उनीहरूले निकै सुखको जीवन व्यतीत गर्छन्। रचनात्मक क्षमता। मिलेको दाँत भएका व्यक्तिको रचनात्मक क्षमता पनि गजबको हुन्छ। यस्ता व्यक्तिले पैसा पनि निकै सम्हालेर राख्न जानेका हुन्छन्। बुद्धिमत्ता। त्यस्तै अगाडिको दाँतको बिचमा खाली ठाउँ हुनुलाई सामुद्रिक शास्त्रले बुद्धिमत्ताको निशानी मानेको छ। ठुलो लक्ष्य। जो व्यक्तिको अगाडिको दाँतको बिचमा खाली ठाउँ हुन्छ ती व्यक्तिको भित्र निकै ऊर्जा हुन्छ अनि जीवनमा एक ठुलो लक्ष्य हासिल गर्नेछन्। हार नमान्ने। दाँतको बिचमा ग्याप हुने व्यक्तिले सजिलै हार मान्दैनन्, खुसी रहन जान्ने हुन्छन्। त्यसैले अप्ठ्यारो अवस्था आइपर्दा आत्तिने गर्दैनन्। अति बोल्ने। सामुद्रिक शास्त्रको अनुसार यस्ता व्यक्ति निकै बोलक्कड हुन्छन्। यस्ता व्यक्ति बिना कुनै विषय बिहानदेखि बेलुकासम्म कुरै मात्र गरिरहन सक्छन्। खुला विचार। यस्ता व्यक्ति खुला विचारवाला पनि हुन्छन् अनि साथी पनि निकै बनाउँछन्। खानापिनाको शौखिन। दाँतको बिचमा ग्याप हुने व्यक्तिहरू खानापिनाको निकै शौखिन हुन्छन्। भविष्य। राजसी सुख। सामुद्रिक शास्त्रको अनुसार दाँतको बिचमा ग्याप हुने स्त्रीले राजसी सुख भोग्छिन्। पतिको प्रेम। जो स्त्रीको माथि र तल सोह्र सोह्र दाँत हुन्छन् ती स्त्रीले पतिको निकै प्रेम पाउँछन्। लामो दाँत। जो पुरुषको लामो दाँत हुन्छ ती पुरुषलाई जीवनमा कहिले धनको कमीको सामना गर्नु पर्दैन। आदरणीय मित्रहरू, यस्ता विविध जानकारी लिएर फेरि पनि उपस्थित हुनेछु। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। हस्त नमस्ते।